अनि केही सुझाव या कमेन्टहरू, टिप्पणीको लागि उहाँहरूले मलाई समय दिनुभएको छ र यो पनि महत्त्वपूर्ण समय मैले पाएको छु। यो महत्त्वपूर्ण समयमा मैले आफ्नो कुराहरू राख्दा ती कुराहरूको पनि अर्थ हुनुपर्छ, होइन? त्यसले गर्दा तपाईहाँहरूले ध्यान दिनुहोला भन्ने चाहिँ मेरो अनुरोध छ। यो नीति तथा कार्यक्रम सरसरी अत्यन्त सुन्दर, अत्यन्त महत्त्वको। अब अहिले त लालिगुरास नगरपालिका भएर पिङवा खोलादेखि छिपुवा खोलासम्म हामी पुग्यौँ। अदरवाइज अन्यथा हामी भनेको यो लिम्बू खोला होइन, यही बसन्तपुर वरिपरिका हाम्रो मनोविज्ञान हो। यो अब बढेर काँडे पिङवा पुगेको छ, यता चाहिँ छिपुवासम्म पुगेको छ। तपाईँ हाम्रो मनोविज्ञान एउटा सामान्य कृषि, सामान्य व्यवसायको दैनिकी हो। तर यो नीति तथा कार्यक्रम अध्यक्षज्यूले पढ्दाखेरि सिंहदरबारमा पहिले श्री 5 महाराज धीराज वीरेन्द्र वीर विक्रम शाहदेव मौसुफ सरकारबाट यस्तो नीति तथा कार्यक्रम वाचन हुन्थ्यो, अहिले राष्ट्रपतिबाट हुन्छ। त्यसले गर्दा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कारण हामीलाई यो अधिकार प्राप्त भएको हो। सिंहदरबारमा राजाले पढ्ने नीति तथा कार्यक्रम, अहिले राष्ट्रपतिले पढ्ने नीति तथा कार्यक्रम, अहिले हाम्रो मेयरजीले पढेर हामीलाई सुनाइराख्नु भएको छ। त्यसले गर्दा यो राष्ट्रपतिले पढ्ने कार्यक्रमको नक्कल होइन। यो हामीले जुन आफ्नो अधिकार प्रयोग गरेर निर्वाचित गरेको हाम्रो स्थानीय सरकारले पढ्नु भएको नीति तथा कार्यक्रम हो। त्यसले गर्दा यो बुझ्नु जरुरी छ भन्न मैले भन्नुको कारण यो। तपाईँहरू एमाले हुनुहोला, काङ्ग्रेस हुनुहोला, माओवादी हुनुहोला, स्वतन्त्र हुनुहोला, त्यो आफ्नो ठाउँमा छ। तर यो नीति तथा कार्यक्रम चाहिँ एउटा राज्यको राज्य शक्ति, यो शक्ति हो, यो ठुलो राज्यको राज्य शक्ति, राज्य शक्तिको यो अधिकार प्रयोग गरेर पढेको नीति तथा कार्यक्रम हो। त्यसले गर्दा मलाई लाग्दछ लालिगुरास नगरपालिकाका नागरिक जनताहरूको अधिकारबाट निर्वाचित हुनुभएका जनप्रतिनिधिज्यूहरू, नागरिक समाजका अगुवा मित्रहरू र महिला तथा सज्जनवृन्द सबैको ध्यान यहाँ आकृष्ट हुनुपर्छ, ध्यान केन्द्रित हुनुपर्छ भन्ने चाहन्छु। सरसरी यो नीति तथा कार्यक्रममा धेरै कुराहरू छ। टिप्पणी मैले गर्नुपर्दा यहाँनिर संविधान प्रदत्त अधिकारको यो नीति तथा कार्यक्रम हो र यो नीति तथा कार्यक्रममा स्थानीय सरकारले के गर्न सक्छ, स्थानीय सरकारले यो नीति तथा कार्यक्रम ल्याएको छ। तर सबै स्थानीय सरकारले गर्ने हो कि होइन? गर्ने हो त? धेरै प्रादेशिक सरकारले गर्छ होला, धेरै सङ्घीय सरकारले गर्छ होला। मलाई जहाँसम्म लाग्छ प्रशासकीय अधिकृतज्यूले यो नीति तथा कार्यक्रम तयार गर्न उहाँले धेरै प्रयास गर्नुभएको छ भन्ने कुरा अघि अध्यक्षज्यूले होइन, उहाँले ठुलो यो काम गर्नुभएकोमा ताली पिट्न अनुरोध गर्नुभएकोबाट पनि थाहा हुन्छ। त्यसको अर्थ यो नीति तथा कार्यक्रममा सङ्घीय सरकारको अधिकार क्षेत्रका कुराहरू यहाँ परेको छैन, किनभने यो स्थानीय सरकारको हो। प्रादेशिक सरकारको अधिकार क्षेत्रका कुराहरू यहाँ परेको छैन, किनभने यो स्थानीय सरकारको हो। त्यसले गर्दा मलाई विश्वास छ यो स्थानीय सरकारको अधिकार क्षेत्र, मलाई जहाँसम्म लाग्छ 22वटा कतिवटा होइन अधिकार क्षेत्रहरू छ, त्यो अधिकार क्षेत्रभित्र परेका नीति तथा कार्यक्रमहरू हो। त्यसमा पनि अहिलेको जमानामा सरकारले मात्रै गर्दैन, खास गरिकन सरकार, निजी क्षेत्र र नागरिक समाज अथवा सिभिल सोसाइटी भन्छ होइन अङ्ग्रेजीमा, सिभिल सोसाइटी, प्राइभेट सेक्टर र गभर्मेन्ट, हैन। जबकि यो अथोरिटी चाहिँ स्थानीय सरकारको नै बढी हुन्छ, हैन। सामाजिक के भन्छ नागरिक समाज त्यस्तो अधिकार सम्पन्न अथवा निजी क्षेत्र त्यस्तो अधिकार सम्पन्न हुँदैन जति स्थानीय सरकार हुन्छ। त्यसले गर्दा यहाँनिर चाहिँ सरकार, स्थानीय सरकार, निजी क्षेत्र र नागरिक समाजले कुन कुन क्षेत्रहरू कुन कुन कामहरू गर्ने भन्ने कुरा ध्यान पुर्याएर तय गरेको हुनुपर्छ। मलाई जहाँसम्म लाग्छ यहाँ ती कुराहरूलाई एकदमै प्रष्ट रूपमा एक्सक्लुसिभली अधिकार क्षेत्रहरू ध्यान दिन पुगेको, ध्यान पुगेको छैन भने पनि कार्यान्वयनको सिलसिलामा यो चाहिँ सरकारले गर्ने हो, यो चाहिँ निजी क्षेत्रले गर्ने हो, यो चाहिँ नागरिक समाज सिभिल सोसाइटीले गर्ने हो भनेर उहाँहरूले ध्यान पुर्याउनुहुन्छ भन्ने कुरो म विश्वास गर्दछु। अब सरसरी हेर्दाखेरि दुई तिनवटा कुराहरू, अब यो त कमेन्ट भन्दाखेरि त उहाँहरूले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममै केन्द्रित हुनु पर्यो, होइन। यद्यपि मेरो आफ्ना वैयक्तिक विचारहरू पनि होला। सरसरी हेर्दाखेरि केही पदावलीहरूको प्रयोगमा पनि, किन यो त सरकारको नीतिका तथा कार्यक्रम हो, म जस्तो एउटा विश्वविद्यालयको मास्टर प्राध्यापकको एउटा प्राज्ञिक, होइन, विचार दृष्टिकोण र शब्दहरू मात्रै नभएर सरकारको नीति तथा कार्यक्रम भएको हुनाले गर्दा विचार गर्नुपर्ने कुरा हो कि जस्तो लाग्छ। जस्तो अघि पनि मेयर अध्यक्षजीले भन्नुभएको थियो, अब रैथाने एवं अर्गानिक कृषि भनिया छ, होइन। अब रैथाने केले रैथाने भन्ने, नेटिभ भन्ने कि लोकल भन्ने कि इन्डिजेनस भन्ने कि के भन्ने भन्ने कुराहरू हुन्छ। भन्दाखेरि नेपालमा नेटिभलाई रैथाने भन्ने गरेको छ, तर अघि डाक्टर रमेशचन्द्र खड्का दाईले पनि चर्चा गर्नुभएको थियो, सिबिडीको कन्भेन्सनले चाहिँ खास गरिकन दुईटा पदावलीहरू प्रयोग गर्छ, एउटा लोकल र अर्को चाहिँ indigenous, local and indigenous knowledge, local and indigenous product. अब हाम्रो सरकारले कसरी त्यसलाई लिइराखेको छ ख्याल गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि रैथाने र स्थानीय भन्ने कि अर्ग्यानिक भन्ने कि, अर्ग्यानिक भनेको चाहिँ प्राङ्गारिक भन्छ होला होइन नेपाली शब्दमा, होइन। त्यसले गर्दाखेरि अलिकति यसमा विचार गरौँ, किनभने भोलि गएर यहाँ अर्थ नखुलेपछि डिक्सनरी पल्टाउनु पर्ने हुन्छ, शब्दकोश पल्टाउनु पर्ने हुन्छ। शब्दकोशमा पनि भेटिएन भने यो नीति तथा कार्यक्रमको मकसद के हो होइन, छान्न गाह्रो हुन्छ। त्यसले गर्दाखेरि यो अलिकति विचार पुर्याउनु होला। साह्रै राम्रो कुरो यो लगभग लगभग 30-40 वर्ष अगाडि मेरो मनमा पनि खट्केको र अहिले पनि छैन, तर यो नीति तथा कार्यक्रममा आएको छ, निःशुल्क माटो परीक्षण, होइन। अनि डाक्टर खड्का दाई यसमा ज्ञाता हुनुहुन्छ। वास्तवमा यो माटोको अम्लीयपन, होइन, क्षारीय गुण, होइन, यसको एसिड अथवा बेसिक के हो भन्ने कुराहरू यो स्टडी गर्ने यो संयन्त्र वास्तव कहिले जरुरी थियो भने जुन बेला हामी प्राङ्गारिक मल, होइन, अथवा यो के भन्छ प्रयोग गर्थ्यौँ, गोबर मल प्रयोग गर्थ्यौँ, त्यसबाट हामी यो रासायनिक मलमा सिफ्ट हुने बेला नै यो माटोको परीक्षणको विधि हाम्रोमा आइसक्नुपर्ने है। तर अहिलेसम्म नभएको हुनाले गर्दा मलाई जहाँसम्म लाग्छ हाम्रो माटो बिग्रिसकेको छ, होइन, बिग्रिसकेको छ। अब तैपनि यो माटोको परीक्षण चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। यो नीति तथा कार्यक्रममा एकदमै राम्रो कुरा आएको छ। अर्को शब्द फेरि अर्को परेको छ, कृषि एम्बुलेन्स। मैले त्यहाँ अघि हाम्रो हाकिम साहबले मोबाइल नहेर्नु होला भनेर सूचना जारी गर्नुभएको थियो, तर मैले यो एम्बुलेन्सको एक्ज्याक्ट अर्थ के रहेछ भनेर मैले त्यहीँ यसो मैले होइन यहाँ मैले गुगलमा हेरेँ। एम्बुलेन्स भनेको होइन बिरामी परेको मान्छेलाई घरबाट अस्पताल अथवा अस्पतालबाट घर लान ल्याउन, आकस्मिक हिसाब किताबले लान ल्याउन एम्बुलेन्स शब्दको प्रयोग हुन्छ। त्यसले गर्दा कृषि एम्बुलेन्स भन्ने हो कि होइन, होइन? अब कृषिमा बिमार त छ, थाहा छ त्यो त, तर अब यो त बिमार भन्दाखेरि पनि प्राङ्गारिक हिसाब किताबबाट उत्पादित वस्तुलाई बजारमा पुर्याउनको निम्ति जुन नगरपालिकाले यो नीति ल्याएको छ, यो अर्को बेस्ट, अत्यन्त राम्रो, किनभने बिचौलियाहरूले हाम्रा कृषकहरू पुरै थला परेको अवस्था हो, होइन? त्यसले गर्दाखेरि यो कृषि एम्बुलेन्सको शब्द चाहिँ प्राङ्गारिक कृषिजन्य वस्तु सुक्री बिक्री गर्ने अथवा सुक्री बिक्री गर्न ल्याउने लाने, होइन? ती साह्रै संस्कृतका शब्द भन्दाखेरि पनि हाकिम साहब बोलीचालीका गाउँले भाषामा त्यो साधन यातायातको साधन भयो भने राम्रो होला। तर कृषि एम्बुलेन्स भन्दाखेरि एम्बुलेन्स भन्ने बित्तिकै बिरामी पो लाँदैछ त, ल्याउँदैछ त भन्ने अर्थ लाग्छ। कृषि त बिरामी छ, होइन? तर हामीले चाहिँ प्राङ्गारिक उत्पादित वस्तुहरू बजारमा लग्नको निम्ति जुन सहजीकरण नगरपालिकाले गर्ने योजना बनाएको छ, त्यो चाहिँ एम्बुलेन्स भन्दाखेरि पनि चाहिँ त्यो चाहिँ एकदम गौरवको साथ हामीले प्राङ्गारिक यो के भन्छ मलहरू प्रयोग गरेर उत्पादन गरेको वस्तु बजारमा लानेलाई कृषि एम्बुलेन्स भन्ने अथवा यो प्राङ्गारिक यस्तै के शब्द बरु मिलाउँ त्यो। तर यो एकदमै नीति चाहिँ एकदमै राम्रो। शीत भण्डारको बारेमा डाक्टर खड्का दाइले अघि भनिसक्नुभयो, तर हामी चाहिँ अहिले दाइले भन्नुभएको कुरामा होइन, हामी चाहिँ अहिले के भयौँ भने धेरै भन्ने पनि गरिन्छ, नेपाल चाहिँ परीक्षण केन्द्र अरे क्या, विज्ञान र प्रविधिको बारेमा, स्वास्थ्यको बारेमा कुनै पनि सांसारिक ज्ञान परीक्षण गर्नको निम्ति नेपाल जस्तो हैन कमजोर मुलुक चाहिँ यो परीक्षण केन्द्रको रूपमा प्रयोग गरिन्छ भन्ने गरिन्छ। त्यसले गर्दा अघि जुन डाक्टर खड्का दाइले भन्नुभयो त्यो जुन तपाईँको जुन एउटा उदाहरण दिनुभयो, मैले कता म्याङलुङमा पनि शीत भण्डार बनाएको भनेर फेसबुकमा देखेको थिएँ। मेरो लाटो बुद्धिले त यो टुटेतिर, बसन्तपुरतिर, चित्रेतिर त शीत भण्डार पनि होइन, त्यत्तिकै पो त्यहाँ कोपीहरू आलुहरू राख्दा हुन्थ्यो होला भन्ने मेरो चाहिँ लाटो कुरा छ क्या। तर अब मेरो विचारमा त्यसले त काम गर्दैन होला। त्यो भेन्टिलेसनहरू पुरा राखेर त्यस्तो भण्डारहरू गर्दाखेरि कृषकहरूले त्यत्तिकै भण्डारण गरेर 2-3 महिना पछाडि बिक्री गर्दा भइहाल्छ जस्तो लाग्छ क्या मेरो लाटो बुद्धिले चाहिँ। म यो विषयमा म ज्ञाता होइन, तर जे होस् त्यो गरियो भने चाहिँ जस्तै अहिले काठमाडौँमा भनौँ न अब अघिल्लो सालको जुम्लाका स्याउहरू अहिले बेच्दैछन् होइन, तर त्यो व्यवस्था भयो भने हाम्रो कृषक दाजुभाइ दिदीबहिनीहरूलाई अलिकति फाइदा हुन्थ्यो होला जस्तो मलाई लाग्दछ। त्यसले गर्दा यो एकदमै राम्रो उदाहरण त त्यही पाखीबासमै रहेछ होइन। मेयर साहब, हाम्रो हाकिम साहब अनि वार्ड सदस्यज्यूहरू, अध्यक्षज्यूहरू गएर एकपल्ट सर्वे हेरेर ज्ञान लिँदा भयो। तर अघि अध्यक्ष के अरे हाम्रो सभाध्यक्षज्यूले भन्नुभयो विभिन्न एनजिओहरू मार्फत, आइएनजिओहरू मार्फत, जिओ मार्फत, सरकार मार्फत यो परीक्षण गर्ने ज्ञान र विधिहरू प्रवेश गराएर हाम्रो चाहिँ सास लिन्छन्, हामीले चाहिँ सास राखिदेलान्, हाम्रो गरिबीमा राहत मिल्ला, हामीलाई उनीहरूको सहयोग मिल्ला भन्ने लाग्छ। तर अर्को हिसाब किताबले चाहिँ राहत होइन कि मर्माहत गरिराख्यो हामीलाई थाहा हुँदैन। त्यसले गर्दा यो नगरपालिकाले चाहिँ एकदमै यो कन्ट्रोल गर्नुपर्छ भन्ने कुरासँग म सहमत छु। त्यसले गर्दा यो शीत भण्डारको सन्दर्भमा मात्रै भनेको होइन, कुनै पनि क्रियाकलापहरूमा नगरपालिका चनाखो हुनु र नगरपालिकाले त्यो अथोरिटी होइन, हरेक कुराको वास्तविकता के हो त्यो कुरा ज्ञान हासिल गरेर आम जनतालाई जानकारी दिने र आफ्ना वडाध्यक्ष या वडा सदस्यहरू मार्फत यसलाई चाहिँ यो ज्ञानलाई चाहिँ साटासाट गर्ने विधि चाहिँ एकदम राम्रो कुरा हो। यो मौरी 10 घार मौरी पाल्ने कृषकहरूलाई व्यावसायिक बनाउनको लागि जुन नीति आएको छ त्यो पनि राम्रो राम्रो छ। तर मैले अब म आफै अनुभवी छुइनँ, तर युट्युबहरूमा हेर्दाखेरि चाहिँ महिला के अरे यो माहुरी घारहरूको बिमा गर्ने एउटा प्रचलन रहेछ, जसले गर्दाखेरि अब कृषकहरू मर्माहत नहुन्, उनीहरूले दुःख गरेर मौरीहरू पाली पनि राखेका छन् र त्यो बिमाको व्यवस्था चाहिँ अहिले अभ्यासमा नै रहेछ। त्यो पनि मेरो विचारमा पालिकाभित्र गर्दा राम्रो लाग्दछ। अर्को कुरा चाहिँ सायद यो अघि मैले भनेको कुरामा आउन सक्छ, तिनजुरेको पानी हाम्रो आम्दानी एकदमै राम्रो नारा हो, तर नगरपालिकाले पानी उत्पादन गर्ने होइन, नगरपालिका पानी उत्पादन गर्ने कम्पनी होइन। नगरपालिकाले चाहिँ अघि मेयर अध्यक्षजीले भन्नुभए जस्तै पिङवादेखि छिप्वासम्मको रेन्जमा त्यस्तो बेस्ट क्वालिटी अथवा अत्यन्त राम्रो उन्नत गुणको पानीहरू छ, त्यो चाहिँ अध्ययन अनुसन्धानबाट चाहिँ पत्ता लाग्छ। अध्ययन अनुसन्धानबाट पत्ता लागिसकेपछि हामी कम्तीमा दुईटा अथवा तीनवटा कम्पनीहरूलाई त्यो पानी उत्पादनको लागि चाहिँ हामी आह्वान गर्छौँ। भन्दाखेरि चाहिँ अनि निजी क्षेत्र आउनुपर्छ। निजी क्षेत्र आएर राम्रो पानी उत्पादन गरेर भोलि गएर तेह्रथुम के भन्छ नगर लालिगुरास नगरपालिका मात्रै होइन, तेह्रथुम जिल्लादेखि लिएर यो धरान विराटमा पनि सप्लाई गर्न सक्छ। एकदमै राम्रो कुरा हो यो। अर्को चाहिँ यो मैले तिर्ने कर नगरपालिकाको भर। कर भन्ने कुरा चाहिँ अहिलेसम्म हाम्रो संस्कृतिमा चाहिँ खटाएर लिने संस्कृति छ, जुन कुरो अत्यन्त गलत कुरा हो। कर तिर्ने मान्छेलाई त उत्साहित पो पार्नु पर्यो त। तपाईँले कर तिर्नुभयो भने तपाईँको काम छिटोभन्दा छिटो हुन्छ अथवा तपाईँको काम तदारुकताका साथ हामी गर्छौँ। यो कर कार्यालयका कर्मचारीहरू अथवा नगरपालिकाका कर्मचारीहरूले कर तिर्ने जनताहरूलाई चाहिँ धेरै राम्रो सुविधा वर्ष उनीहरूको घरैमा अथवा उनीहरूलाई हरेक महिना अथवा 2 महिना, बुवा तपाईँले कर तिर्ने बेला भयो, दाइ तपाईँले कर तिर्ने बेला भयो, तपाईँले यति यति कमाउनु भएको छ, तपाईँले यति कर तिर्न सक्नुहुन्छ, बरु तपाईँले कर तिर्नुभयो भने बेलैमा तपाईँलाई फाइदा हुन्छ भनेर त्यसो उत्साहित पार्ने किसिमका उपायहरू चाहिँ हुनु पर्यो। उपाय बेगर चाहिँ मैले तिर्ने कर नगरपालिकाको भर हुँदैन। नगरपालिकाको भर चाहिँ कर नै हो, होइन? सङ्घीय शासन प्रणालीमा त झन् भन्ने हो भने तपाईँको सरकारले कति कर उठाउँछ होइन, त्यसको अनुपातमा चाहिँ तपाईँको ब्लक ग्रान्ट सरकारले दिने हो, होइन? कर नउठाउने त खाली हात जान्छ, भोकै हुने हो यो सङ्घीय शासन प्रणालीमा। यहाँ त ब्लक ग्रान्ट अहिलेसम्म माथिबाट आउँदैछ, कति दिनसम्म हामीलाई मात लगाउन केन्द्रीय सरकारले दिएको हो कि सधैँ दिने हो थाहा छैन। मलाई त के डाउट छ भने यो सिंहदरबारले चलाएको देश हो, नारायणहिटीले चलाएको देश हो, केही समयसम्म हामीलाई मात लगाउँछन् अनि जब हामी मातिन्छौँ त्यस पछाडि छोडिदिन्छन्, बेपत्ता पारिदिन्छन् अघि। त्यसले गर्दाखेरि यो राज्य चाहिँ करले नै तिर्ने हो। तपाईँहरूले राणा शासनका कतिपय दस्तावेजहरू हेर्नुहोला अथवा मूलघाटकै कुरा गरौँ न, होइन? हामी मूलघाट तर्दाखेरि 50 पैसा हामी 8 आना तिरेर तर्थ्यौँ। अहिले कतिवटा पुल बनाएका छन्, कहिले हामी तिर्छौँ? एक पैसा अहिले कहिले तिरेको छ? राणा शासन व्यवस्थामा हर चिज राज्यका सेवा सुविधामा जनताले कर तिर्नुपर्छ, छाला तारेर उनीहरूले तिराउँथे। अब राणा शासन र अहिले के फरक भन्दाखेरि अहिले शिक्षा, ज्ञान, गुण सारा कुराले हामी कर तिर्न उत्साहित हुने हो, कर नै नतिर्ने चाहिँ होइन। तर तिर्न नपाए हुन्थ्यो, त्यसै सित्तैमा खाए हुन्थ्यो भन्ने संस्कार संस्कृति हाम्रो छ, तर त्यसले राज्य चल्दैन। अहिले तपाईँले सुन्दै हुनुहुन्छ होला 24 खरब चाहिँ तपाईँको वैदेशिक ऋण पुग्यो भनेर। अहिले विकास बजेट आउनै छोड्यो, होइन? साधारण खर्च आउँछ, अर्को चाहिँ तपाईँको यो विदेशी ऋण सावा ब्याज तिर्ने मात्रै तपाईँको बजेट भाषणमा आउँछ। अब विकास बजेट भाषण नै बन्द हुँदैछ। त्यसले गर्दाखेरि हामी अहिलेदेखि कर तिर्ने मेन्टालिटीले तयार भएनौँ। जति पनि सरकारले देओस् खाउँ खाउँ भन्ने हो भने 24 खरबबाट 48 खरब पुग्छ अनि हामी यो मुलुक रहँदैन। अघि कसले भन्दै थियो यो मुलुक रहँदैन भन्दा त्यस्तो स्थितिमा पुगेछौँ। त्यसलाई कर हामीले तिर्नै पर्छ, तर कर तिर्नको लागि होइन निकायहरूले हामीलाई निरुत्साहित होइन उत्साहित पार्नु पर्यो अघि, अनि मात्रै हामी अगाडि बढ्छौँ जस्तो लाग्छ।
GTM Online TV।
Subscribe गरिदिनुहोस्।